नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2082 साल वैशाख महिना 18 गते बिहिबार, तदनुसार मई 1 तारिक सन् 2025, नेपाल सम्बत 1145 वछलात्व, सूर्य उत्तरायण, वसन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, वैशाख शुक्ल पक्षको आज चतुर्थी तिथि, मृगशिरा नक्षत्र, अतिगण्ड योग, बबकरण, आनन्दादि योगमा आज मृत्यु योग परेको छ। सूर्योदय समय बिहान 5:26 रहेको छ भने सूर्यास्त साँझ 6:38 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र धारण गरेर गरिएका काम शुभ हुनेछन्। त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दा आज गणेश भगवानको आराधना गरेर गरेका काम शुभ हुनेछन्। आजको लागि शुभ मन्त्र ओम गंगणपतये नमः। चतुर्थी तिथिका देवता भगवान गणेशजीको तिथि हो आजको दिन। बारका देवता आज गुरुदेवको बार हो, बिहिबार, बृहस्पतिबार र भगवान लक्ष्मीनारायणको दिव्य बार ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको दिव्य बार आजको दिन, यस्तो दिव्य दिन आजको रहेको छ। तर आज रिक्ता तिथि पर्न गएको हुनाले बेलपत्र टिप्न नहुने दिन र आज सकेसम्म नयाँ काम पनि प्रारम्भ नगर्दा राम्रो हुने दिन हो आजको दिन। आजको दिनलाई विशेष गरेर नयाँ काम आज नगर्दा उचित हुने राम्रो दिन हो आजको दिन। र त्यस्तै आजको दिनलाई विभिन्न रूपमा नयाँ काम गर्ने क्रममा हुनुहुन्छ भने आज पहेँलो वस्त्र धारण गरेर गरेका काममा विशेष सफलता प्राप्त हुने दिन हो। र त्यस्तै आजको दिन चन्द्रमाको हिसाबले आजको दिन सेतो चन्द्रमा भएको हुनाले सेतो वस्त्र पनि आजको लागि उत्तम हुनेछ। आज सेतो वस्त्र पनि आज लगाउनु अति शुभ मानिन्छ आजको लागि। र आज चन्द्रमा बिहान 7:58 सेता हुनेछन्, त्यसपछि चन्द्रमा पहेँला हुनेछन्। आजको दिन पहेँलो वस्त्र पनि दिनभरि धारण गर्न सकिनेछ। आज मजदुर दिवस रहन गएको छ आजको दिन। र त्यस्तै आजको दिन मच्छिन्द्रनाथ यात्राको दिव्य दिन हो आज। र आजको लागि नयाँ काम गर्दै हुनुहुन्छ भने आज विशेष गरेर आज दही खाएर काम गर्नुहोला। तुला र कुम्भ राशिको लागि घातमार हो आज। त्यस्तै आज कपाल काट्नको लागि राम्रो दिन हो। नयाँ कपडा लगाउन अति उत्तम दिन हो, तर शरीरमा तेल लगाउन त्यति राम्रो होइन। र आज भगवानलाई नैवेद्यको रूपमा मिठाईहरू भोग लगाउनु अति शुभ मानिन्छ। मिष्ठान्नहरू भोग लगाउनु अत्यन्त दिव्य फल प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिनलाई विभिन्न रूपमा नयाँ काम गर्दा आज भगवान परमात्मालाई स्मरण गरेर गरिएका काममा विशेष लाभ मिल्ने आजको दिन रहन गएको छ। र आजको लागि नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि विशेष गरेर यात्राको लागि आज पूर्व दिशा अति राम्रो र आवश्यक परे दही खाएर दक्षिणी दिशा पनि जान सकिने दिन हो आजको दिन। तर उत्तर र पश्चिम साइड जुरेको छैन, जानै पर्यो भने भगवानलाई परमात्मालाई हृदयमा राखेर स्मरण गरेर दही खाएर यात्रा गर्नु यहाँको लागि उत्तम हुनेछ। राजा कतै देश विदेश जान लाग्नु भएको छ, नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, यस्तो अवस्थामा हो भने तपाईँले राम्रो शुभ साइत हेरेर बारबेला हेरेर काम गर्नु राम्रो हुनेछ। तपाईँको लागि आजको लागि बारबेला शुभ साइतहरू यस प्रकार रहेको छ। आज राहुकाल 1:41 देखि 3:20 भने आज राहुकाल रहनेछ। बालबेला यसरी रहेको छ। 5:24 देखि 7:03 शुभ बेला, 7:04 देखि 8:42 रोग बेला, 8:43 देखि 10:21 उद्वेग बेला, 10:22 देखि 12:01 चर बेला, 12:02 देखि 1:40 लाभ बेला, 1:41 देखि 3:19 अमृत बेला, 3:20 देखि 4:58 काल बेला, 4:59 देखि 6:37 सम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आजको लागि विशेष महत्त्वपूर्ण जानकारी, ओखर खाने व्यक्तिलाई सास फेर्नमा समस्या हुँदैन, ओखरले सास खुलाइरहेको हुन्छ। जसको उमेर 40 वर्षभन्दा माथि छ भने चुकन्दर धेरै खानु शुभ हुन्छ, राम्रो हुन्छ स्वास्थ्यको लागि। दिनमा 2 पटक भोजन गर्ने, सुत्ने बेलामा मनतातो दुध या पानी खानाले स्वास्थ्यमा धेरै लाभ मिल्दछ। चर्बी घटाउनु छ भने रोटीसँग प्याज खानु, पानीमा कागती राखेर खानु अथवा पानीमा कागतीले पनि तपाईको पेटको चर्बी घटाइदिन्छ। खाना खाएर नुहाउने व्यक्ति छिटो बुढो देखिन्छ। नुहाउँदा खाना नखाइकन नुहाउनु पर्छ। खाना खाएर जो जसले नुहाउनुहुन्छ भने छिटो बुढेसकाल लाग्छ भनिएको छ। र यस प्रकारले यिनी स्वास्थ्यको लागि अत्यन्त यिनी स्वास्थ्यवर्धक यिनी टिप्सका साथ अब आउनुहोस्। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
आज तपाईले साहसी काम गरेर अरूको मन जित्न सफल हुनुहुनेछ। व्यवसायमा राम्रै फड्को मार्ने खालको समय छ। कामको उच्च मूल्याङ्कन तपाईको चारैतिरबाट हुनेछ भने आज तपाईको लगनशीलताले तपाईले राम्रा राम्रा अवसर हात पार्नुहुनेछ। प्रतिपक्षीहरू तपाईको अगाडि घुँडा टेक्नेछन् र तपाईको लागि आज सफलताको प्रतीक आज दिन हो। व्यापारमा पनि प्रशस्त लाभ मिल्ने खालको समय छ। आजको दिन तपाईको मेहनतको राम्रो फल मिल्दाखेरि आफैलाई खुसियाली छाउला। आज तपाईको जीवनशैलीमा केही परिवर्तन आउने खालको समय देखिन्छ। समय एकदम फलदायी छ, राम्रो छ। ठुला ठुला महत्त्वपूर्ण कार्य सम्पन्न गर्ने खालको सुखद दिन आज यहाँको देखिएको छ। आँटेका कामहरू सबै बन्दै बन्दै जाने, राम्रा राम्रा काम हुने, सकारात्मक उपलब्धिहरू हात पर्ने, माया प्रेम गर्दै आएका काम उत्तम हुने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको 9, शुभ मन्त्र ओम नमः शिवाय।
वृष राशि,
मनस्तोषम द्वितीयके। शास्त्रले बताएको छ आजको दिन तपाईँले गरेको कामबाट तपाईँलाई नै सन्तोष मिल्ने, सोची आँटेका कामहरू पुरा हुँदै जाने, मिठो मिठो खाने, रमाइलो लाग्ने, रमाइलो गर्ने आजको दिन। आजको दिन तपाईँलाई भौतिक सुख सुविधाहरू पनि राम्रो मिल्दै मिल्दै जाने योग बनेको छ। आज समाजमा तपाईँको छुट्टै पहिचान हुने योग बनिरहेको छ। चारैतिरबाट तपाईँको दिन आज अत्यन्त भरपर्दो दिन हो। मान सम्मान पनि आज तपाईँको प्रशस्त मिल्ने योग देखिएको छ। सोचे आँटेका काम पनि तपाईँको बेलामै सम्पन्न हुँदै जाने, रमाइलो भेटघाट हुने समय देखिन्छ। र आजको दिन ग्रह गोचर तपाईँको अत्यन्त दिव्य रहेको हुनाले चौतर्फी सफलता नै सफलता हात पर्दै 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 जाने योग देखिएको छ। लक्ष्मी दाहिने भएको दिन हो, जस कारणले गर्दा तपाईँका हरेक कामहरू पूर्ण फलदायी हुने, सफल हुने दिव्य दिन रहन गएको छ। शुभ देवता भगवान विष्णु, शुभ अङ्क तपाईँको रहेको छ 7, शुभ मन्त्र ओम विष्णवे नमः।
मिथुन राशि,
आद्य चन्द्र श्रियम कुर्यात। आज चन्द्रमा अनुकूल भएको हुनाले तपाईँले सोचेका कामहरू बन्दै जानेछन्। घरमा केही न केही राम्रो काम बन्दाखेरि आफूलाई खुसियाली छाउने राम्रो दिन हो। पारिवारिक सुख सुविधा बढेर आउला। दैनिक काम कारोबारबाट तपाईँलाई आज घरमा खुसियाली छाउने, सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। लक्ष्मी माताको दिव्य कृपा बर्सिने आजको दिन हो। घरमा राम्रा राम्रा चिजहरू जोड्ने, सङ्ग्रह गर्ने दिन हो। गाडी वाहनको योग देखिएको छ। वैभव बढ्दै जाला। घरमा सुख शान्ति समृद्धि हुने, सोचेका काम पुरा हुने, नयाँ नयाँ अवसरले पछ्याउँदै जाने आजको दिन यहाँको लागि अति राम्रो दिव्य दिन हो। मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, अन्तःकरणदेखि आनन्द बर्सिने दिन आज तपाईँको देखिएको छ। तपाईँको चन्द्रमा अनुकूल हुनाले तपाईँलाई आज चारैतिरबाट शीतल हुने, मनमा शान्ति छाउने, तपाईँको अनुहार पनि प्यारो हुने, राम्रो हुने, सबैप्रति तपाईँ आकर्षित हुने राम्रो ग्रह तपाईँको अनुकूल ग्रह, सोचेका आँटेका काम पुरा हुने शुभ दिन रहेको छ।
कर्कट राशि,
समय आजका दैनिक ग्रह गोचरलाई निहाली हेर्दा अलिकति मन चञ्चल चञ्चल हुने खालको समय देखिएको छ। समयले आज तपाईँलाई त्यति राम्रो साथ दिइरहेको देखिन्न। आज तपाईँको पछाडि शत्रु लाग्ने खालको समय छ। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो पार्ला। कतै कतै तपाईँलाई आजको दिन कसैले धोका पनि दिन सक्ने, कसैले विश्वास गरेर घात गर्ने, मन चञ्चल चञ्चल भइरहने, घरमा पनि अलिकति मन नलाग्ने, घरमा पनि घर परिवारसँग अलिकति छिटो रिस उठ्ने खालको समय छ, तर रिस नउठाउनु, आफै धैर्य भएर काम गर्नु। जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द हुनुहोस्। आज परमात्मालाई स्मरण गर्नु, राम्रो काम गर्नु, सबैको भलाइ हुने काम गर्नु, कसैप्रति कुभलो नचिताउनु, विचार पुऱ्याएर काम गर्नु। आजको लागि राम्रो होस् भन्नुको निमित्त तपाईँले आज भगवती महाकालीलाई स्मरण गर्नु। ओम महाकाल्यै नमः यो मन्त्र जप गर्नु र आजको दिन विशेष गरेर आफ्नो आमाको आशीर्वाद लिएर मात्रै काम गर्नु, नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, यहाँको लागि राम्रो हुनेछ। शुभ अङ्क तपाईँको रहेको छ 9।
सिंह राशि।
आज विशिष्ट व्यक्तिको सहयोग सद्भाव मिल्ने खालको समय छ। वैदेशिक क्षेत्रबाट सफलता मिल्दै जाला, दाम्पत्य जीवन सुखद बन्नेछ। धार्मिक तथा समाज सेवामा मन लाग्ने दिन हो भने वित्तीय संस्थाबाट सहयोग पाइएला। मनोरञ्जनमा पनि सहभागी भइएला। भाग्यले विभिन्न अवसरहरू जुटाउँदै जुटाउँदै जानेछ। कलाको क्षेत्रमा विशेष लगाव बढेर आउला। बन्धुबान्धवको सहयोग मिल्दै जाने, आदर्श व्यक्तिको सहकार्यमा नयाँ अनुभव मिल्ने खालको छ। रमाइलो यात्रा र भेटघाटले मन प्रसन्न हुनेछ। ठुला व्यक्तिले तपाईँलाई पूर्ण सहयोग गर्नेछन् भने दाजुभाइको भरपुर सहयोग मिल्दै जाला। छरछिमेकमा हुने धार्मिक कार्यमा सहभागी भइएला। नयाँ वस्त्र अलङ्कार मिल्ने र घर जग्गा जमिनबाट विशेष लाभ मिल्ने खालको आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन, सुन्दर र मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान विष्णु नारायण, शुभ मन्त्र ओम विष्णवे नमः, शुभ अङ्क यहाँको लागि आज 4।
कन्या राशि।
ग्रह गोचर तपाईँको लागि आज राम्रा ग्रहहरू देखिएका छन्। समग्रमा आजको दिन त जस्तो सुकै अप्ठ्यारो परिस्थिति पनि सजिलै पार लाग्ने। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले तपाईँका हरेक काममा पूर्ण सफलता मिल्दै जाने योग बनिरहेको छ। आजको दिन आफन्तजनसँग अझ सरलता हुने, सबै व्यक्ति तपाईँसँग जोडिँदै आउने योग देखिएको छ। गर्दै आएका काम पनि तपाईँको लागि अझै अनुकूल हुँदै जाने, राम्रा राम्रा कामहरू प्रयासहरू तपाईँका पूर्ण लाभदायी हुने र समय अति राम्रो देखिएको छ। आँटेका काम पुरा गराउने खालको समय हो। समयले तपाईँलाई आज साथ दिँदा तपाईँले ठुला ठुला काम सम्पन्न गर्ने र देश विदेशका लागि राम्रो दिन हो। दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। तपाईँको लागि आजको लागि शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7।
तुला राशि।
समय आजको दिन तपाईँको मेहनत अनुसारले देखिएका छन्। ग्रहहरू मध्यम भएको हुनाले आज तपाईँले आफ्नो परिस्थिति अनुसार तपाईँ मेहनत गर्नुभयो भने बिस्तारै बिस्तारै तपाईँलाई सफलता मिल्दै जाने, तपाईँले आफ्नो सफलताको खुड्किलो चढ्न सफल हुनुहुनेछ। तर आजको दिन तपाईँले अलिकति हेलचेक्राइ गर्नुभयो भने, काममा अलिकति ढिला सुस्ती गर्नुभयो भने तपाईँलाई भाग्यले दुःख पनि दिन सक्ने हुनाले आज निकै चनाखो भएर काम गर्नुपर्ने देखिन्छ। मेहनत र परिश्रममा कतै पछि नहट्ने, आजको दिन सबैसँग मिठो बोल्ने, धैर्य भएर लगनशील भएर विचार पुर्याएर काम गर्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुने, तरक्की उन्नति हुँदै जाने, सोचेका काम बन्दै जाने। दैनिक ग्रह गोचर एक किसिमले राम्रै पनि देखिएका छन्, तर तपाईँको भर पर्ने खालका ग्रह देखिएका हुनाले ठिकै लागि पर्नु, सफलता मिल्दै जाने आजको दैनिक ग्रह स्थिति देखिएको छ। आजको लागि भगवान गणेशलाई स्मरण गर्नु। गणेशजी तपाईँका इष्टदेवता आज र शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको 9।
वृश्चिक राशि।
आर्थिक काम कारोबारमा निकै सचेतता अपनाउनु पर्ने खालको समय छ। पारिवारिक झैझमेला समस्या पनि बढ्न सक्ने, मन विचलित हुने खालको समय हो। आज कुनै पनि निर्णय गर्दा सोच विचार पुर्याएर मात्र गर्नुहोला। ऋण सापटी लिने दिन हानिकारक देखिएको छ। खर्चिलो दिन हो। आफन्तको चिन्ताले मन सताउने खालको देखिन्छ। काममा ढिला सुस्ती हुने योग देखिएको छ। अचानक कुनै समस्याले पनि आज तपाईँलाई पिरोल्न सक्ने, पारिवारिक आफन्त बीचको सदस्यसँगको झैझगडा पनि आज आउन सक्ने समय छ। समय त्यति राम्रा ग्रहहरू चलेका छैनन्। आजको दिन अनावश्यक दौडधुप पनि धेरै गर्नुपर्ने, गरेका काममा भने जस्तो नहुने, कतै न कतै आजको दिन तपाईँलाई अलिकति चित्त नबुझ्ने खालको समय छ। आज आफन्तले पनि तपाईँलाई धोका दिने, कसैलाई विश्वास गर्नु घात हुने, माया प्रेममा पनि आज त्यति राम्रो योग बनेको छैन। आजको लागि राम्रो होस् भन्नुको लागि आज हनुमानजीलाई स्मरण गर्नु। आजको लागि शुभ मन्त्र ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको 3।
धनु राशि।
आज भाग्यले तपाईँलाई निकै साथ दिने खालको देखिएको छ। आज छैठौँ भावमा पापी ग्रहहरू बसेको हुनाले आजको दिन तपाईँको लागि शत्रु परास्त हुने, मित्र बढ्दै जाने, गरेको कारोबारबाट तपाईलाई विशेष लाभ मिल्ने खालको समय हो। होला आर्थिक सम्पत्ति बढेर आउने योग देखिएको छ भने हरेक क्षेत्रमा तपाईको लागि उत्साह र उमङ्गवर्धक दिन हो। आजका दिनमा गरिएका सम्पूर्ण कामहरू तपाईको लागि सफल हुने खालका ग्रहहरू देखिएका छन्। आज धार्मिक कार्यमा पनि तपाईलाई सफलता मिल्दै जाने, भौतिक सुख सुविधाहरू बढ्ने, जागिर गर्नेहरूका लागि उन्नति प्रगतिको बाटो खुल्दै जाने योग बनिरहेको छ भने चारैतिरबाट आजको दिन तपाईको लागि राम्रो योगमा ग्रहहरू देखिएका छन्। सोचे आँटेका कामहरू बेलामै सम्पन्न हुँदै जानेछन्। चौतर्फी उन्नतिको बाटो खुल्ने राम्रो समय देखिएको छ। आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। शुभ रङ तपाईको लागि रहेको छ आज आकाशे रङ। शुभ देवता भगवती दुर्गा। शुभ मन्त्र ओम दुर्गा देव्यै नमः।
मकर राशि,
समय अत्यन्त दिव्य देखिएको छ। आजको दिन तपाईको लागि भाग्यले साथ दिने हुनाले आज गरेका कामबाट राम्रो प्रगति हुनेछ। आजका ग्रह गोचर तपाईको लागि राम्रो छ। धैर्यताले गर्दा तपाईले आज उचित मूल्याङ्कन हुने, धनमाल पनि आज तपाईको बढ्दै जाने योग देखिएको छ। मान सम्मान बढ्दै जाला, पराक्रममा वृद्धि हुने, अधुरा काम पुरा हुने, नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। ग्रह गोचर राम्रो हुनाले जस्तो सुकै काम पनि सजिलै पार लगाउने, मन प्रफुल्ल हुने, सफलता लागि सबैले तपाईलाई आज सहयोग पनि गर्ने नै छन् भने बुद्धिले अरूलाई सजिलै आफ्नो अन्डरमा ल्याउन सकिने दिन हो। नोकरीमा उच्च पद प्रतिष्ठा बढेर आउने, आज गरेका कामबाट तपाईलाई राम्रो तरक्की उन्नति हुँदै जाने शुभ दिन, शुभ साइत भएको दिन आज तपाईको अति राम्रो ग्रह देखिएको छ। शुभ मन्त्र तपाईको लागि ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईको आज रहन गएको छन् 8।
कुम्भ राशि,
आजको दिन तपाईको लागि राम्रा राम्रा भावनाहरू जागृत हुने दिन हो। आजको दिन कतै न कतै शुभ कार्यमा सरिक भइएला, सांस्कृतिक गतिविधिमा संलग्न हुने अवसर जुटेको छ। पुराना समस्याहरू आज सुल्झिँदै जानेछन् भने नयाँ नयाँ काम बन्ने अवसर पनि जुट्ने दिन हो। प्रिय व्यक्तिसँग भेटघाट हुनेछ। क्रियाकलापमा हरेक क्रियाकलापमा सहभागी भइएला। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि समय उत्तम छ। आजको दिन तपाईको लागि भाग्यले पूर्ण साथ दिनेछ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने आजको दिन हो। आजको दिनमा गरेका गर्दै आएका दैनिक काम कारोबारबाट तपाईलाई उचित लाभ मिल्ने, भाग्यले साथ दिने खालको समय हो। पारिवारिक जीवन आज खुसीपूर्ण र रमाइलो दिन आज यहाँको देखिएको छ। नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने कौतूहलपूर्ण र रमाइलो दिन र रमाइलो गर्ने दिन आज नाचगान, खुसियाली, साटासाट मिठो खाने, रमाइलो गर्ने शुभ दिन यहाँको रहेको छ। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ देवता भगवती दुर्गाजी। शुभ अङ्क तपाईको 9।
मीन राशि,
आज तपाईको मन दुविधामा हुन सक्ने खालको दिन देखिएको छ। यता जाम कि उता जाम कि यो काम गरौँ कि ऊ काम गरौँ, विभिन्न कुरामा आजको दिन ग्रहले तपाईलाई अलिकति दोधार बनाएको देखिन्छ। कुनै कुनै ग्रह राम्रा भए तापनि कुनै कुनै ग्रहले अलिकति चुनौतीका साथ काम गर्नुपर्ने देखिएको छ। कुनै कुनै काममा आफूले बुद्धि नपुर्याउँदाखेरि पछुताउनु पनि पर्ने समय देखिएको हुनाले आज ग्रह स्थितिले तपाईलाई अलिकति बिथोल्न सक्छ, दुःख दिन सक्छ। कसै कसैले तपाईलाई धोका दिन पनि सक्छन्। आफन्त अलिकति टेढिने खालको समय हो। समय त्यति भरपर्दो नभएको हुनाले आजको दिन अलिकति कार्यक्षेत्रमा ध्यान दिएर विचार पुऱ्याएर मात्रै काम गर्नुहोला। अरूको लैलैमा नलाग्नुहोस्। अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थमा दुःख पाइन सक्ने हुनाले समयलाई आज सदुपयोग गर्नुहोस्। ओम श्री कृष्णाय नमः मन्त्र जप गर्नु। शुभ मन्त्र तपाईको लागि यही मन्त्र हो भने शुभ देवता भगवान श्री कृष्ण। शुभ अङ्क तपाईको रहन गएको छ आजको लागि 5। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 19 गते शुक्रबारको दिन भोलि पञ्चमी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मंगलमय होस्। भोलि अग्नि र रुद्री जुरेको दिव्य दिन भोलि रहेको छ। हवस् त गुरुदेवको दिव्य कृपा बर्सिरहोस्। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।